तपाईँहरूले सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षाको अनलाइन फर्म भरिसक्नुभयो होला, सबै साथीहरूले भर्नुभयो होला। यदि भर्न बाँकी हुनुहुन्छ भने अझै पनि डबल दस्तुरमा भदौ 3 गतेसम्म अप्लाई गर्न सक्नुहुनेछ। आजको भिडियोमा म तपाईँहरूलाई सङ्गठित संस्था पूर्वयोग्यता परीक्षाको पाठ्यक्रममा आधारित रहेर एउटा मोडल सेट क्वेसन प्रस्तुत गर्दैछु। सबै पाठ्यक्रममा भएका विषयवस्तुहरूलाई समेटेर भिडियो बनाएको छु र म छ नेपालको क्षेत्रफल कति वर्गमाइल रहेको छ भनेको छ। हामी सबैलाई थाहा छ नेपालको क्षेत्रफल कति वर्गमाइल भनेर वर्गमाइलमा सोधेको छ र यसको राइट एन्सर भनेको तपाईँको अप्सन नम्बर बी 56,827 वर्गमाइल रहेको छ। र यसमा तपाईँहरूले अलिकति एडिसनल बुझ्नुपर्ने कुरा भनेको नेपालको पूर्व पश्चिम लम्बाइ चाहिँ 885 किलोमिटर रहेको छ भने उत्तर दक्षिण चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ। यो कुरा पनि तपाईँहरूले बुझ्नुहोला। वर्गमाइलमा 56,827 वर्गमाइल। त्यस्तै गरी प्रश्न नम्बर 2 रहेको छ। प्रश्न नम्बर 2, 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा कस्तो हावापानी पाइन्छ भन्ने प्रश्न छ। नेपालको हावापानीलाई विशेष गरी 5 भागमा विभाजन गरिएको छ। यो चाहिँ यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 3 मा छ म्याथ प्राइम नम्बर कुन हो र कुन होइन भनेर। र प्राइम नम्बर भनेको त्यस्तो सङ्ख्या हो जसलाई आफूले बाहेक र वानले बाहेक अरू कुनैले डिभाइड जाँदैन। र यसमा 7 प्राइम नम्बर हो है। त्यस्तै गरी 11 पनि प्राइम नम्बर हो, 2 पनि प्राइम नम्बर हो भने 14 चाहिँ यहाँ प्राइम नम्बर होइन। सो अप्सन डी अथवा ई चाहिँ राइट एन्सर हो है। 14 is the right answer. Next question, कार्यालयको आधारभूत कार्य दिएका मध्ये कुन हो भनेको छ। कार्यालयको कार्य के हुन्छ भन्ने प्रश्न। ए सूचनाको सङ्कलन गर्ने, आ सूचनाको विश्लेषण गर्ने, ई सूचनाको प्राप्ति गर्ने र चौथो माथिका सबै छ। सो कार्यालयको काम भनेको यो सबै हो। सो अप्सन लास्टको यो माथिका सबै भन्ने चाहिँ यसको राइट एन्सर हो। त्यस्तै गरी नेक्स्ट क्वेसन छ प्रश्न नम्बर 5, सन् 1250 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा कति धारा रहेका छन् भनेको छ। सो यसमा चाहिँ तपाईँको राइट एन्सर भनेको 16 धारा, 16 धारा रहेका छन्। नम्बर 6, युएनओको बडापत्रमा कहिले हस्ताक्षर भएको थियो भन्ने प्रश्न छ। र 6 नम्बरको प्रश्नमा यसको राइट एन्सर भनेको अप्सन नम्बर ए 1945 जुन 26 मा चाहिँ युएनओको बडापत्रमा हस्ताक्षर भएको थियो। र तपाईँलाई थाहै छ यहाँ दिएको अप्सनमा 1945 अक्टोबर 24 मा चाहिँ युएनओ अथवा संयुक्त राष्ट्र सङ्घको स्थापना भएको हो। त्यस्तै गरी नेक्स्ट क्वेसन, 7वटा महादेशको सानोबाट ठुलो क्रम कुन सही छ भनेको छ। यसको चाहिँ ठुलोबाट सानोको क्रम भनेको यो है, एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया हो सबभन्दा ठुलोबाट सानो भने। सानोबाट ठुलोको लागि तपाईँहरूले यसलाई रिभर्स गरेर हेर्न सक्नुहुनेछ है, रिभर्स गरेर यसलाई पढ्न सक्नुहुनेछ। सानोबाट ठुलोको लागि अस्ट्रेलिया, युरोप, अन्टार्क्टिका, दक्षिण अमेरिका, उत्तर अमेरिका, अफ्रिका र एसिया। सो यो भयो। त्यस्तै गरी प्रश्न नम्बर 8 मा हेर्नुहोस्, कृषिका लागि सबैभन्दा उत्तम माटो अथवा सबैभन्दा राम्रो माटो चाहिँ कुन हो भन्ने प्रश्न छ। यो तलैया माटो जुन ताल तलैयामा पाइन्छ यो माटो चाहिँ कृषिको लागि राम्रो हुन्छ है, मलिलो माटो हुन्छ, त्यही भएर उत्पादन एकदमै राम्रो हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 9 मा हेर्नुहोस्, 1200 मिटरदेखि 2100 मिटरसम्म कस्तो वन जङ्गल पाइन्छ भनेको छ। सो यहाँ तपाईँलाई वन जङ्गल सम्बन्धी प्रश्न छ र 1200 मिटरदेखि 2100 मिटरसम्मको वन जङ्गल चाहिँ समशीतोष्ण पतझर वन जङ्गल पाइन्छ है। नेपालको वन जङ्गललाई पनि 5 भागमा विभाजन गरिएको छ। त्यस्तै गरी यहाँनिर एउटा छ अब उष्ण प्रदेशीय सदाबहार वन भनेको छ। यो उष्ण प्रदेशीय सदाबहार वन चाहिँ समुद्री सतह अथवा सुरुदेखि 1200 मिटरसम्मको उचाइमा, यो 0 देखि 1200 मिटरसम्मको उचाइमा पाइन्छ उष्ण प्रदेशीय। त्यस्तै गरी समशीतोष्ण सदाबहार कोटधारी वन भन्छ, यो चाहिँ तपाईँको 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा पाइन्छ यो समशीतोष्ण सदाबहार कोटधारी वन। र लेकाली वन तपाईँको 3351देखि 5000 मिटरसम्मको उचाइमा चाहिँ लेकाली वनस्पति पाइन्छ भने दिएको मध्ये कोबाल्ट पाइने स्थान कुन हो भनेको छ। कोबाल्ट पाइने जिल्ला यहाँ दिएको मध्ये पाल्पामा कोबाल्ट पाइन्छ। यो खनिज सम्बन्धी प्रश्न। त्यसै गरी अर्को प्रश्न हेर्नुहोस्, प्रश्न नम्बर 11, सार्वजनिक संस्थानको विशेषता दिएका मध्ये कुन हो भनेको छ। राज्यको सेयर स्वामित्व हुन्छ, एकदम ठिक। आर्थिक स्वायत्तता दिएको हुन्छ, एकदम ठिक। छुट्टै कानुनी प्रावधान हुन्छ, यो पनि ठिक। सो यसको राइट एन्सर माथिका सबै is the right answer. त्यस्तै गरी नेक्स्ट क्वेसन हेरौँ, प्रश्न नम्बर 12, हाल नेपालमा कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन् भन्ने प्रश्न छ। हामीलाई थाहा छ सार्वजनिक संस्थानहरू 45वटा रहेका छन्।
45वटा सार्वजनिक संस्थान मध्ये सेवा क्षेत्रमा कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन् भनेको छ है। सेवा क्षेत्रमा चाहिँ तपाईँको कतिवटा छन् भन्दाखेरि 11वटा है। प्रश्न नम्बर 13को एन्सर भनेको अप्सन ए, 11वटा संस्थान चाहिँ सेवा क्षेत्र अन्तर्गत पर्छन् भने त्यसमा तपाईँको औद्योगिक क्षेत्रमा 10वटा पर्छन्, त्यस्तै गरी सामाजिक र जनउपयोगी क्षेत्रमा 5-5वटा पर्छन्। सो यसरी तपाईँहरूले बुझ्नुहोला। फेरि प्रश्न नम्बर 14मा छ, सबैभन्दा बढी नाफामा रहेका सार्वजनिक संस्थानको क्रम कुन सही छ भनेको छ। टप 5वटा है, उत्कृष्ट 5वटा, सबैभन्दा धेरै नाफा कमाउने 5वटाको क्रम कुन सही छ भनेको छ। यसमा चाहिँ सबैभन्दा नाफा कमाउने भनेको छैन। प्रश्न नम्बर 14मा सबैभन्दा नाफा कमाउने भनेको एउटा नेपाल विद्युत प्राधिकरण, त्यसपछि नेपाल आयल निगम, त्यसपछि नेपाल टेलिकम, कर्जा तथा सुरक्षण कोष, नेपाल नागरिक उड्डयन प्राधिकरण, यो चाहिँ नाफा कमाउने क्रम हो है। त्यस्तै गरी वायु सेवा निगम, खानेपानी संस्थान, हेटौँडा सिमेन्ट, जनशिक्षा सामग्री र सार्वजनिक सेवा प्रशासन, यो चाहिँ सबैभन्दा बढी लस बेयर गर्ने है। लसको क्रम चाहिँ यो हो भने प्रोफिटको क्रम चाहिँ यो कुरा पनि तपाईँहरूले याद गर्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 15 हुनुपर्ने, यहाँ 16 भएछ है। हिमालको हिउँ पग्लेर निरन्तर बगिरहने नदी कुन स्तरको नदी अन्तर्गत पर्छ भनेको छ। यो चाहिँ तपाईँको पहिलो स्तरको नदी हो, पहिलो स्तरको नदी हुन्छ। त्यस्तै गरी दोस्रो स्तरको नदी भनेको महाभारत पर्वतबाट सुरु भएको अथवा त्यहाँबाट चाहिँ उत्पत्ति भएको नदी भनिन्छ। त्यस्तै गरी शिवालिक पर्वतबाट चाहिँ तेस्रो स्तरको नदी चाहिँ बग्छ है त। सो त्यो कुराहरू बुझ्नु होला। शिवालिकबाट तेस्रो स्तर, महाभारतबाट दोस्रो स्तर र हिमालयबाट चाहिँ प्रथम स्तरको नदी मानिन्छ। नम्बर 6 रहेको छ, जगदीशपुरी ताल कुन जिल्लामा अवस्थित छ भन्ने प्रश्न छ। सो यसको राइट एन्सर भनेको कपिलवस्तु जिल्लामा पर्छ। Kapilvastu is the right answer. र कञ्चनपुर जिल्लामा झिलिमिला ताल पर्छ, रूपन्देहीमा गैडहवा ताल पर्छ, मकवानपुरमा इन्द्र सरोवर ताल छ, त्यस्तै गरी कैलालीमा घोडाघोडी ताल, चितवनमा 20 हजारी ताल हैन, कास्कीमा फेवा ताल, यस्ता विभिन्न तालहरू रहेका छन्। तपाईँहरूले ताल तलैया सम्बन्धी नै पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 18मा रहेको छ, नेपाल र भारत बीच भएको सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए भन्ने प्रश्न छ। सो यसको राइट एन्सर गजराज मिश्र हो। त्यस्तै गरी प्रश्न नम्बर 19मा हेर्नुहोस्, नेपालले युएनको विशिष्टीकृत संस्था आइकाओको सदस्यता कहिले लिएको थियो अथवा कहिले पाएको थियो भन्ने प्रश्न छ। सो यसमा राइट एन्सर भनेको सन् 1956 जुलाई 29 हो। So option D is the right answer. र यसमा सन् 1966मा अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको सदस्यता लिएको थियो, यो पनि तपाईँहरूले याद गर्नुहोला। त्यस्तै गरी यो सन् 1961 सेप्टेम्बर 6मा चाहिँ आइएमएफको है, अन्तर्राष्ट्रिय मुद्रा कोष, इन्टरनेसनल मोनिटरी फन्ड भन्ने छ, यसको सदस्यता लिएको थियो भने सन् 1951 नोभेम्बर 27मा चाहिँ एफएओ को चाहिँ सदस्यता लिएको थियो। यो फुड सम्बन्धी, खाद्य सम्बन्धी छ। सो युएनको विशिष्टीकृत संस्था र युएनओ सम्बन्धी एकदमै महत्त्वपूर्ण प्रश्नहरू हेर्न चाहनुहुन्छ भने यो आई आइकनमा दिएको भिडियो अवश्य हेर्नुहोला। एकदमै समय सान्दर्भिक र मोस्ट इम्पोर्टेन्ट प्रश्नहरूलाई मैले समेटेर भिडियो बनाएको छु। त्यस्तै गरी प्रश्न नम्बर 20मा हेर्नुहोस्, दिगो विकासको लक्ष्य नम्बर 5मा के रहेको छ भन्ने प्रश्न छ। यो गरिबीको अन्त्य भनेको तपाईँको अप्सन गरिबीको अन्त्य भनेको 1 नम्बरको उद्देश्य हो। त्यस्तै गरी स्वस्थ जीवन 3 नम्बरमा रहेको छ, गुणस्तरीय शिक्षा 4 नम्बरमा रहेको छ भने लैङ्गिक समानता 5 नम्बरमा रहेको छ। सो हामीले 5 नम्बरको सोधेको छ। सो लैङ्गिक समानता is the right answer. र यसमा 2 नम्बरमा भनेको तपाईँको भोकमरीको अन्त्य होइन। त्यसै गरी 17वटै तपाईँहरूले सरसर्ती याद गर्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 21, विशेष प्रकारको गर्भगृह हुने शैली कुन हो भनेको छ। यो प्यागोडा शैली हो। यो शिखर शैली, युरोपेली शैली, यिनीहरू के हुन् भन्दाखेरि यो मन्दिरहरूको शैली, जस्तै शिखर शैली भनेको पाटनको कृष्ण मन्दिर, स्तूप शैली तपाईँहरूलाई थाहा छ, बौद्धनाथ, स्वयम्भूनाथहरू होइन। त्यस्तै गरी युरोपेली शैली भनेको हाम्रो जुन सिंहदरबार रहेको छ होइन, यो चाहिँ तपाईँको युरोपेली शैलीमा रहेको छ। त्यस्तै गरी राजपूत शैलीमा तपाईँको जनकपुरको जानकी मन्दिर, यी विभिन्न रहेका छन्, त तपाईँहरूले याद गर्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 22मा हेर्नुहोस्, होली पर्व कहिले मनाइन्छ भनेको छ। अप्सन चैत्र शुक्ल पूर्णिमा, फागुन शुक्ल पूर्णिमा, फागुन शुक्ल पञ्चमी र कुनै पनि होइन भनेको छ। र हामीले होली चाहिँ फागुन शुक्ल पूर्णिमामा मनाउने गर्छौँ। त्यस्तै गरी प्रश्न नम्बर 23मा हेर्नुहोस्, 16औं योजनाको उद्देश्य देखाएका मध्ये कुन हो भनेको छ। 16औं योजनाको उद्देश्य राजनीतिक तथा प्रशासनिक क्षेत्रमा सुशासन कायम गर्नु, स्वास्थ्य, यो एकदमै सही, स्वास्थ्य शिक्षा तथा सार्वजनिक सेवामा सामाजिक न्याय स्थापना गर्नु, यो पनि हो, मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु, यो पनि हो, र माथिका सबै is the right answer. र तपाईँहरूले 16 योजनाको उद्देश्य भनेर सोध्यो भने यही तिनवटा कुराहरू लेख्ने हो। 16 योजनाको उद्देश्य यिनै तिनवटा हुन् है। नेक्स्ट क्वेसन, 16 योजनाको संरचनात्मक रूपान्तरणका क्षेत्र कतिवटा रहेका छन् भनेको छ। यो 13वटा हो। यो तपाईँहरूले कण्ठै पार्नु होला, किनभने लिखित परीक्षामा पनि कहिलेकाहीँ सोध्न सक्छ। र यसमा तपाईँले परिमाणात्मक लक्ष्य हेर्नुभयो भने सुशासनतर्फ 10वटा छन्, सुशासनका 10वटा, त्यस्तै गरी सामाजिक न्यायमा 10वटा हैन, र समृद्धिमा 20वटा गरी यसरी 40वटा चाहिँ परिमाणात्मक लक्ष्य छन्, जसमा हामीले जस्तै पढ्छौँ नि हैन, एसडिआईको बारेमा, त्यस्तै गरी चाहिँ गरिबीको रेखा मुनिको जनसङ्ख्या, यस्ता विभिन्न कुराहरू जुन हामीले भ्यालु पढ्छौँ ती कुरा नै एकदमै इम्पोर्टेन्ट छ। सो त्यो कुराहरू तपाईँहरूले याद गर्नुहोला है। त्यस्तै गरी अर्को प्रश्न छ, प्रश्न नम्बर 25। एले कुनै काम 18 दिनमा र सोही काम बीले 15 दिनमा गर्न सक्छ र सँगै काम गरेको 5 दिनपछि काम छोड्छ भने चाहिँ यहाँ एले काम छोड्छ है, अथवा बीले काम छोड्छ, एकैछिन है, काम कसले छोड्ने भन्दा काम बीले छोड्छ है। बीले काम छोड्छ भने एले चाहिँ बाँकी काम कहिले गर्छ भन्ने प्रश्न मैले राख्न खोजेको थिएँ। र यो एले चाहिँ बाँकी काम पुरा, बीले बाँकी काम पुरा चाहिँ तपाईँको कहिले गर्छ भन्दाखेरि 9 दिनमा गर्छ है। एले 9 दिनमा गर्छ। कसरी भन्दाखेरि तपाईँले चाहिँ यस्तो प्रश्नलाई यसरी सल्भ गर्न सक्नुहुन्छ है। यो युनिटरी मेथडबाट ए यो बी हो, ठिक छ। एले 18 दिनमा गर्छ, बीले 15 दिनमा गर्छ। दुइटैको एलसिएम लिनुहोस्, 18 र 15 को 90 हुन्छ एलसिएम है। सो 90 एलसिएम हुन्छ, 90 टोटल काम हो। अब एले एक दिनमा एले डिभाइड गर्नुहोस् 5 आउँछ, एले एक दिनमा 5 काम गर्छ, बीले 6 काम गर्छ, भनेपछि दुवै मिले भने एक दिनमा कति काम गर्छ, 6 5ले 11 काम त गर्छन्। भनेपछि ए र बीले एक दिनमा 11 काम गर्दा रहेछन् भनेपछि 5 दिन सँगै गरेपछि 11 इन्टु 5 भनेपछि 55 काम गरे। हाम्रो जम्मा काम कति, 90, 90मा 55 घटाउनुहोस् 45 काम। अब यो काम कसले गर्ने, एले गर्ने। एले एक दिनमा कति, 5ले गर्छ भनेपछि 5ले भाग गर्नुहोस्, कतिचोटि गर्ने भयो त भन्दा 9 दिन, भनेपछि अप्सन ए 9 दिन चाहिँ यसको राइट एन्सर भयो। यसरी गर्न सक्नुहुन्छ है। यसका अलिक एडभान्स प्रश्नहरू पनि म अरू सेटमा ल्याउँला। सो यसलाई चाहिँ तपाईँले यसरी गर्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 26मा हेर्नुहोस्, नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिले भएको थियो भनेको छ। यो विक्रमसम्म 2013 सालमा सुरुवात भएको है। मैले तपाईँहरूलाई यो सेटमा 50वटै प्रश्नहरू रेडी त गरेको छु, तर भिडियो अलिक लामो नै हुने भयो, तपाईँहरूलाई हेर्न पनि अलिकति बोरिङ हुन्छ, धेरै लङ भिडियो पनि। सो यो तपाईँहरूलाई एउटा पार्ट 1 जस्तो भयो र तपाईँलाई म यो बाँकी रहेका जुन 24वटा प्रश्नहरू छन् एकदमै इम्पोर्टेन्ट प्रश्न, मैले तपाईँहरूलाई यसमा हरेक टपिक समेटेको छु, जस्तै सार्वजनिक व्यवस्थापन, त्यस्तै गरी कार्यालय सम्बन्धी भयो, अनि निर्देशन नियन्त्रण सम्बन्धी, त्यस्तै गरी चाहिँ तपाईँको सार्वजनिक सेवा प्रवाह सम्बन्धी विभिन्न विषयवस्तुलाई समेटेर मैले बाँकी क्वेसनहरू पनि राखेको छु। यो भिडियो लामो हुने भएर मैले यतिमै आज रोकेँ र म तपाईँहरूलाई केही दिनमै, 1-2 दिनभित्रै तपाईँहरूलाई म त्यो पनि भिडियो, यो बाँकी रहेका प्रश्नहरूको भिडियो पनि ल्याउनेछु। सँगै हरेक टपिकका भिडियोहरू पनि मैले तपाईँहरूलाई ल्याउने प्लान गर्दैछु र रेडी पनि गरिरहेको छु। म तपाईँहरूलाई एकदमै छिटोभन्दा छिटो प्रि क्वालिफाइङ रिलेटेड एमसिक्युजहरू ल्याउनेछु। र भिडियो के कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला।